Please click on subscribe button and click on bell icon for new video notification.
नमस्ते साथीहरू, माउन्टेन सोल च्यानलमा तपाईहरुलाई हार्दिक स्वागत छ। अहिले विभिन्न कम्पनीहरूको चाहिँ साधारण सेयर निष्कासन भइरहेका छन् र त्यसको लागि तपाईहरुले मेरो सेयर त्यो एप प्रयोग गरेर तपाईहरुले घरमै बसेर मोबाइल वा ल्यापटपबाट कसरी चाहिँ साधारण सेयर निष्कासन भएको कम्पनीको सेयर आफूलाई चाहिएको मात्रामा भर्न सक्नुहुनेछ भन्ने जानकारी म यो भिडियोमा दिन गइरहेको छु। ल आउनुहोस् साथीहरू, सुरु गरौँ। सबैभन्दा पहिला तपाई आफ्नो ल्यापटप वा मोबाइलमा ब्राउजर खोल्नुहोस्। ब्राउजर खोलिसकेपछि तपाईले मेरो सेयर merosare.cdsc.com.np भन्ने एउटा साइट टाइप गर्नुहोस्। त्यसमा चाहिँ तपाईले इन्टर गर्नुहोस्। यसरी लगइन साइट खोलिन्छ जहाँ तपाईले आफ्नो मेरो सेयरको खाता खोल्नु भएको छ, डिम्याट खाता खोल्नु भएको छ, त्यहाँबाट एउटा डिपी चुज गर्नुहोस्। यसरी आफ्नो बैंक एउटा चाहिँ यहाँ छान्नुहोस्। छानिसकेपछि सेकेन्ड कोलममा तपाईँ युजर नेम टाइप गर्नुहोस्। यहाँ चाहिँ तपाईँ युजर नेम चाहिँ टाइप गर्नुहोस्। यसरी युजर नेम दिइसकेपछि अब तपाईँले पासवर्ड राखेर इन्ट्री गर्नुहोस्। पासवर्ड टाइप गरिसकेपछि तपाईँ लगइनमा क्लिक, यसरी लगइनमा क्लिक गरिसकेपछि तपाईँले चाहिँ मेरो सेयरको चाहिँ ड्यासबोर्ड देख्नुहुनेछ। यो ड्यासबोर्डमा अब तपाईँ कुनै पनि कम्पनीले साधारण सेयर निष्कासन गरेको छ वा छैन भनेर हेर्नको लागि देब्रेपट्टि रहेको ड्यासबोर्डको मेनु बारमा तल माई आसबा भन्ने चाहिँ एउटा अप्सनमा क्लिक गर्नुहोस्। यहाँनिर हेर्नुहोस् त, दुईवटा कम्पनीले चाहिँ साधारण सेयर निष्कासन गरिरहेको देख्नुहुनेछ। अब यसमध्येमा जुन चाहिँमा तपाईँलाई चाहिँ अप्लाई गर्न चाहनुहुन्छ त्यसमा चाहिँ तपाईँले यो एप्लाई फर इस्यु भन्ने एउटा चाहिँ मेनुमा क्लिक गर्नुहोस्। अब तपाईँहरूले चाहिँ अब एप्लाई फर इस्युमा क्लिक गर्नुहोस्। यो एप्लाई फर इस्युमा क्लिक गरिसकेपछि तपाईँले यहाँ जतिवटा कम्पनीले चाहिँ साधारण सेयर निष्कासन गरेको छ तिनीहरूको लिस्ट देख्न सक्नुहुन्छ र त्यसमध्येमा तपाईँले जुन चाहिँको साधारण सेयरमा चाहिँ तपाईँलाई अप्लाई गर्न निवेदन दिन मन लागेको छ त्यसको चाहिँ दाहिनेपट्टि रहेको अप्लाई भन्ने बटनमा क्लिक गरेर तपाईँले सेयरको चाहिँ भर्न सक्नुहुनेछ। र अहिले मैले एउटा कम्पनीको चाहिँ साधारण सेयर भर्दैछु। अब यसमा चाहिँ मलाई सबैभन्दा पहिला मैले के गर्नु पर्यो त भन्दा मेरो ब्याङ्कको नाम छान्नु पर्यो। त्यसपछि तपाईँको ब्याङ्कको चाहिँ यो जहाँ खाता छ त्यो ब्याङ्कको नाम छान्नुहोस्। त्यसपछि खाता नम्बर एकचोटि चेक गर्नुहोस् अनि ब्याङ्क रहेको ब्रान्च एकचोटि चेक गर्नुहोस् र कति किताबमा तपाईँले चाहिँ अप्लाई गर्ने हो। अब यहाँ किता टाइप गर्नुहोस्। अब मलाई चाहिँ 10 किता भर्न मन छ भने मैले यो 10 किता भरेँ र भरिसकेपछि 10 किता भरिसकेपछि तपाईँले चाहिँ त्यसको एमाउन्ट यहाँ देखाउँछ र यो कन्फर्म गर्नको लागि चाहिँ तपाईँले यहाँनिर एउटा चाहिँ ब्याङ्कले तपाईँलाई उपलब्ध गराएको CRN number चाहिँ तपाईँले इन्ट्री गर्नुपर्ने हुन्छ। यो CRN number चाहिँ ब्याङ्क पछि नै फरक फरक हुन्छ र यो CRN number entry गरिसकेपछि अब तपाईँले चाहिँ यहाँनिर एउटा एग्रिमेन्ट पेपरमा इस्युमा सही गर्नुपर्ने हुन्छ। यहाँ चाहिँ यो चेक मार्क दिनुहोस् एग्रिमेन्टको लागि र यो प्रोसिड भन्ने बटनमा तपाईँले क्लिक गर्नुहोस् र प्रोसिड भनिसकेपछि अगाडि अर्डिनरी सेयर भनेर यहाँ please enter 4 digit transaction PIN to proceed भनेर लेख्छ। अब तपाईँको सेयरको चाहिँ पिन इन्ट्री गर्दैछु। यसरी मेरो 4 डिजिट पिन चाहिँ मैले यहाँ इन्ट्री गरिसकेपछि यो एप्लाई भन्ने बटनमा क्लिक गर्नुभयो भने र यहाँ तल हेर्नुहोस् त, share has been applied successfully भनेर लेखिएको छ र यसरी चाहिँ तपाईँले सेयरमा चाहिँ अप्लाई गरिसक्नु भएको छ। तपाईँले कुन कम्पनीको अर्डिनरी सेयर भर्नुभएको हो त्यो देखाउँछ र त्यसको चाहिँ रिपोर्ट कस्तो छ भनेर हेर्नु पर्यो भने माई आसबाकै अप्सनमा एप्लिकेसन रिपोर्ट भन्ने छ, यसमा क्लिक गर्नुहोस्। अब यसमा क्लिक गरिसकेपछि तपाईँले अहिले भर्खर भरेको चाहिँ साधारण सेयरको कम्पनीको यो रिपोर्ट भन्ने कोलममा यता हेर्नुहोस् त, यो दाहिनेपट्टि यो रिपोर्टमा चाहिँ क्लिक गर्नुहोस् र क्लिक गरिसकेपछि तपाईँले यहाँनिर अब तपाईँले रिपोर्ट भेट्नुहुन्छ। हेर्नुहोस्, यो ज्योति लाइफ इन्सुरेन्स कम्पनीको चाहिँ यो इस्यु म्यानेजरको नाम भयो, यहाँ ओपन डेट भयो, यहाँ क्लोज डेट छ, यहाँ हामीले कति किता दिन सक्छौँ सेयर भन्ने छ। अब मैले अप्लाई गरेको चाहिँ यहाँ हेर्नुहोस् त, एप्लाइड क्वान्टिटी 10 अनि एमाउन्ट 1000 रुपियाँ। मेरो यो ब्याङ्कमा चाहिँ यसरी कहिले अप्लाई गरेँ भनेर भन्दाखेरि आजको तारिक यसरी दिइरहेको हुन्छ। र स्ट्याटस चाहिँ के छ अहिले अनभेरिफाइड। अब application process at bank in भनेको छ। र तपाईँहरूले चाहिँ यो रिपोर्टमा चाहिँ पछि चाहिँ ब्याङ्कले चाहिँ तपाईँको पैसा ब्लक गरिसकेपछि यो भेरिफाई भनेर चाहिँ यहाँ आउँछ र तपाईँको चाहिँ एप्लिकेसनको चाहिँ सबमिसन काम पुरा भएको छ।